नमस्ते दर्शकबिन, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म तपाईहरुकै प्यारो मित्र अमृत उप्रेती फेरि पनि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। आज मैले तपाईहरुको माझमा झुपडी कि आमा नामक कथाको भाग 3 लिएर उपस्थित भएको छु। कृपया यस एपिसोडलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अघिल्लो एपिसोडमा स्मारिका जंगलको बाटो हुँदै माइततिर लागेकी थिइन्। के उनी माइत पुगिन् त भन्ने विषयमा आज झुपडी कि आमा नामक कथाको भाग 3 मा विशेष चर्चा गरिनेछ। यस कथा सुरु गर्नुभन्दा पहिले यस कथाको लेखक मेरो प्यारो धादिङे भाइ रञ्जन परियारलाई सम्मान अनि माया व्यक्त गर्न चाहन्छु। आउनु साथीहरू, अब लागौँ आजको भाग 3 तर्फ। यो कथा समाजमा घटिरहने वास्तविक जीवनमा आधारित एउटा काल्पनिक कथा हो। यदि यो कथाले कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। मुटुलाई हातमा लिएर स्मारिका लागिन् जंगलको बाटै बाटो माइततिर। डरले मुटु फुलेको जस्तो महसुस हुँदै थियो उनीलाई। सास छिटो छिटो फेर्दै थिए फोक्सोले। कतै कुनै जन्तुले खिसरिक्क गर्दा पनि डरले उनको मुटु सिरिङ्ग भएर आउँथ्यो। डरले अनि डराएर छिटो हिँड्नाले मुख पनि सुकेर टप्प भएका थिए अनि जिब्रो पनि तलमाथि टाँसिन थालेको थियो। उनीलाई एकदम धेरै अतेस लाग्दै थियो। आँखा चिम्म गर्ने फुर्सद समेत थिएन उनीलाई, तर मनमा सानो हिम्मत भने थियो। त्यसैले उनी अगाडि बढिरहेकी थिइन्। थाहा थियो उनीलाई जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। त्यसैले हिम्मत नहारेर आजसम्म अनि यति डरलाग्दो जंगलसम्म आइपुगेकी थिइन् स्मारिका जिन्दगीसँग खेल्दै। थाहा थिएन उनको पाइलाले उनीलाई कति बेलासम्म साथ दिन्छ अनि कहाँ गएर रोकिन्छ। थाहा थिएन उनीलाई उनको जीवनमा एकछिन पछि के हुन्छ, तर पनि त्यो डरलाग्दो वनमा हिम्मत निकालेर जसोतसो अगाडि बढेकी थिइन्। सायद डरले होला उनको मनमा कुनै शब्द पनि आएको थिएन। उनीलाई मर्छु होला भन्ने कुरामा भन्दा पनि सन्तानलाई केही नहोस् भन्ने कुराले धेरै पिरोलेको थियो। आत्तिएर स्यास्या हुँदाहुँदै पनि कति बेला जंगलको बाटो काटेर माइती नजिकको पानी छाँगामा पुगिन् उनीलाई पत्तो नै भएन। अनि छाँगा नजिकै गएर बसिन्। अब भने उनको डर कम भएको थियो। उनको मुटु बेसरी धड्कन बन्द भएको थियो। उनको जिब्रो अब टाँसिन छाडेको थियो। सुक्खान भएर अलि अलि पानी पिउँदै थिए। खुट्टाहरू निदाएर झम्म गरेको थिए। एकछिन छाँगा नजिकैको चौरमा बसिन् अनि थकाइ मेटिएपछि छाँगामा धित मरुन्जेल पानी खाएर बिस्तारै आफ्नो बाटो लागिन्। अब त उनीलाई माइत पुग्न धेरै समय लाग्दैन थियो। करिब 20 मिनेटमा उनी माइत पुग्थिन् होला। यति बेला अप्ठ्यारो बाटो पनि थिएन, जताततै घरहरू थिए। सायद अब उनीलाई सुरक्षित महसुस भएर होला मनमा अनेक कुरा खेलाउँदै अगाडि बढिन्। मनमा कुरा खेलाउँदा खेलाउँदा उनी कति बेला माइत पुगिन् उनीलाई नै थाहा थिएन। माइत पुगेर हत्तपत्त आमा बाबालाई ढोक गरेर रुँदै भनिन्, म जाँदिन अब त्यो घरमा। तपाईहरूले छानेर दिनुभएको लाउरेले मलाई सधैँको लागि छोडेर गयो। अब म कसको सहारामा बाँच्नु? मलाई माया गर्ने कोही छैन त्यो घरमा अनि त्यो गाउँमा। जहाँ माया गर्ने मान्छे छैन त्यहाँ बस्न बेकार हुन्छ आमा बाबा। चाहे त्यो कसैको दिल होस् या घर होस् या समाज नै किन नहोस्, यदि त्यो घरमा त्यो दिल अनि त्यो समाजमा माया गर्ने मान्छे छैनन् भने त्यहाँ नबसेकै बेस। त्यसैले मैले सधैँको लागि त्यो घर त्यागेर यहाँ आएको छु। बिन्ती छ, मेरो पेटको सन्तानको लागि भए नि मलाई बस्न दिनुहोस्, पछि म आफ्नो बाटो लगाउँला। स्मारिकाको यस्तो कुरा सुनेर बाबा आमाले अँगालो हाल्दै भने, के भनेको यस्तो नानी तैँले? हाम्रो छोरा भने नि छोरी भने नि तै त हो नि। दाजु भाउजूले हेर्दैनन्? अब आइस, यस्तो कुरा नगर, किन यस्तो कुरा गर्छेस्? बरु जाउँ हिँड भित्र, भोक लागेको होला, खाजा खाउँ हामी नि, भर्खर बजार गएर आएको, भोक लागेको छ। आमा बाबाको यस्तो कुरा सुनेर स्मारिका खुसी हुँदै भित्र लागिन्। बिस्तारै दिनहरू सामान्य चल्दै थियो। आमा बाबाको साथमा खुसी नै थिइन् स्मारिका। जे होस् घरमा जस्तो माइती घरमा कुरा काट्ने समाज, कुरा काट्ने सासू ससुरा, साइत परेन भन्ने मान्छेहरू पनि थुक्ने कुकुरहरू थिएन। खुसी नै थिइन्। उनको पेटमा आज भन्यो भोलि भन्यो बिस्तारै लाउरेको मायाको चिनो हुर्किँदै थियो। बिस्तारै समय बित्दै जाँदा स्मारिकाको पेटमा भएको बच्चाको समय 8 पुरा भएर 9 महिना लागेछ।
उनी अब हिडडुल गर्न पनि नसक्ने भइसकेको थिइन्। केही काम गर्दा पनि उनीलाई अरूले साथ दिनु पर्थ्यो। एक दिनको कुरा हो, उनी बिहान चिया पकाउँदै गर्दा एक्कासी ढलिन्। उनको बाबा आमा आत्तिएर उनीलाई हस्पिटल लगे। ला, अब यस बालिकालाई के भयो होला त? अब आउने आगामी भाग 4 मा के होला त भन्ने बारेमा जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।